नमस्ते। मार्केटको एनालाइसिस सँगै आज हामी दुईवटा स्टकको स्टक एनालाइसिस गर्नेछौँ, जसमा GILB र SHEL रहेका छन्। आजको दिनमा मार्केट हेर्नुहुन्छ भने सामान्य अङ्कले घटेको छ। यसरी सामान्य अङ्कले घट्दै गर्दा बजारमा तपाईँको चाहिँ 113वटा कम्पनी बढेका छन् भने 133वटा कम्पनी घटेका छन् र 13वटा कम्पनी हामी जस्ताको जस्तै हेर्न सकिन्छ। आजको दिनमा तपाईँको चाहिँ सबैभन्दा बढी कमाउनेमा हेर्नुहुन्छ भने रिडी छ। रिडीको बारेमा मैले हिजोको भिडियो बनाएको थिएँ, सायद त्यो भिडियो हेर्नुभएको थियो भने पक्कै पनि तपाईँले आज फाइदा उठाउनु भयो होला होइन। र अनि दोस्रो नम्बरमा चाहिँ SHEL छ, हामी आज यसको एनालाइसिस गर्नेछौँ। र तेस्रोमा चाहिँ AKGCL छ, अनि अर्को चाहिँ GHL छ, अर्को चाहिँ PSCL छ। भनेपछि प्रायः जसो चाहिँ हाइड्रो पावर सेक्टरका कम्पनीहरू चाहिँ टप गेनरमा रहेको देख्न सकिन्छ है त। त्यसपछि सबैभन्दा बढी टप टर्नओभरमा हेर्नुहोस् भने रिडी छ, AKGCL छ, SHL छ, SIPNL छ र UNHPL छ है त। मैले धेरै पहिलादेखि तपाईँलाई के भन्दै आइरहेको छु भने यदि तपाईँ सर्ट टर्म कारोबार गर्ने सोचमा हुनुहुन्छ भने जति बेला तपाईँ चाहिँ मार्केट 3 बजेपछि बन्द हुन्छ, त्यसपछि तपाईँ चाहिँ डेली रूपमा चाहिँ तपाईँले यहाँनिर आएर चाहिँ चेक गर्नुपर्ने कुरा के हो भनेदेखि नेपाल स्टक एक्सचेन्जमा आएर होइन टप टर्नओभरमा कम्पनीहरू कुन कुन परेका छन् भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले यो टप 10 जुन कम्पनी आज परेका छन्, भोलिको दिनमा चाहिँ यहाँ कुनै नयाँ कम्पनी आउँछ भनेदेखि त्यसमा तपाईँले थप एनालाइसिस गरेर चाहिँ सपोर्टमा छ अथवा चाहिँ माथि रेसिस्टेन्समा हुँदै गर्दा आएको छ, त्यसलाई हेरेर चाहिँ हामी चाहिँ बाई सर्ट टर्मको लागि चाहिँ हेर्न सकिन्छ है त। आज तपाईँ मार्केटमा कारोबार रकम हेर्नुहुन्छ भनेदेखि 8 अर्ब 69 करोड 22 लाख चान्चुनको आएको देख्न सकिन्छ है त। यो त भयो मार्केटको सामान्य जानकारी। आजको दिनमा हामी चाहिँ फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने टप 10 ब्रोकरबाट हेर्दै गर्दा 58 नम्बरबाट चाहिँ बाइस सेल बराबर नै छ यसको, 48 नम्बरको चाहिँ बाइस छ, 49 नम्बरको बाइस छ, 42 नम्बरको सेल, 45 नम्बरको सेल छ, 38 नम्बरको बाइस छ, 34 नम्बरको बाइस छ, 28को सेल, 57को बाइस छ, 54को चाहिँ बाइस छ। यसरी हेर्नुहुन्छ भने बाइस सेल रेसियोको आधारमा हिजोको भन्दा आज चाहिँ लगानीकर्ताहरू चाहिँ खरिदतर्फ चाहिँ आकर्षित भएको देख्न सकिन्छ। यसले चाहिँ निकट भविष्यमा नै तपाईँको चाहिँ ग्रिन क्यान्डल बन्ने सम्भावना अधिक छ भनेर चाहिँ हामी चाहिँ बुझ्न सकिन्छ त्यहाँबाट। मार्केटको यो फ्लोर सिट एनालाइसिसको जानकारीपछि अब लाउँ हामी नेप्सेको टेक्निकल एनालाइसिस चार्टतिर। त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियोलाई एउटा रिफ्रेसको रूपमा मात्र लिनुहोला। मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नुहोला। फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँको आफ्नो निर्णय नै चाहिँ अन्तिम निर्णय हो भन्ने बुझ्नु होला है त। सबैभन्दा पहिला हामी चाहिँ मार्केटमा हेर्नुहोस् भने आजको क्यान्डल बन्दै गर्दा हामी चाहिँ ट्विजर बटमवाला क्यान्डल बनेको छ। यसले चाहिँ मार्केट चाहिँ बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ है त। तर यो चाहिँ क्यान्डल प्याटर्न चाहिँ भ्यालिड हुनको लागि भोलिको दिनमा तपाईँको चाहिँ यसको हाईभन्दा माथि बजार क्लोज हुन्छ भने मात्र चाहिँ यो प्याटर्न चाहिँ भ्यालिड हुन्छ। त्यसपछि हाम्रो नजिकको टार्गेट भनेको चाहिँ पहिलाको यो 2787सम्म चाहिँ पुग्ने देखिन्छ। त्यो हुनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो यो क्यान्डलको माथि भोलिको बजार चाहिँ बन्द हुनुपर्छ। र भोल्युम हेर्नुहुन्छ भने आजको आएको भोल्युमभन्दा भोलिको चाहिँ ग्रिन क्यान्डलको भोल्युम चाहिँ बढी हुनुपर्छ, तब मात्र चाहिँ हामी चाहिँ बजारको लागि सर्ट टर्ममा चाहिँ इन्ट्री हुन सकिन्छ। यदि तपाईँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ र चाहिँ घटेको बेला चाहिँ थोरै थोरै किता किन्ने सोचमा हुनुहुन्छ भने यहाँनिर तपाईँ के देख्न सक्नुहुन्छ भने प्राइसले पहिलाको जुन हाम्रो चाहिँ यो हायर लो छ यसलाई योभन्दा तलतिर नआउँदै गर्दा आरएसआई चाहिँ यसलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ भनेपछि आरएसआईमा हामी चाहिँ डाइभर्जन देख्न सकिन्छ। यसले चाहिँ तपाईँको बजार निकट भविष्यमै चाहिँ माथितिर चाहिँ जान सक्छ भनेर चाहिँ भन्ने गर्छ, जुन चाहिँ हामी भोलिको दिन अथवा चाहिँ पर्सिको दिनमा चाहिँ देख्न सकिन्छ। मार्केट चाहिँ बाउन्स आउँछ नै आउँछ होइन। मार्केटमा बाउन्स आउँदै गर्दा यो हाईभन्दा माथि जान्छ भने मात्र बजार चाहिँ फेरि तपाईँको चाहिँ यो माथिको ट्रेन्ड लाइनसम्म चाहिँ हामी चाहिँ टार्गेट राख्न सकिन्छ। भनेपछि अहिलेको स्थितिमा तपाईँ चाहिँ घट्दो क्रममा पनि थोरै थोरै किता चाहिँ हामी चाहिँ पार्सियल रूपमा चाहिँ खरिद गर्न सकिन्छ, जुन चाहिँ बटममा भएका कम्पनीहरूमा है त। यसमा धेरै भन्नुपर्ने कुरा केही पनि छैन। तपाईँको चाहिँ आरएसएम हेर्नु छ भने सेल सिग्नल भ्यालिड छ र यसको हिस्टोग्राम चाहिँ नेगेटिभ एरियामा बढ्दो क्रममा भए तापनि तपाईँको चाहिँ यो म्याग्नेटिकल लाइनहरू जिरो लाइनभन्दा तल नआइसकेको अवस्थामा चाहिँ हामी त्यस्तो आत्तिहाल्नु चाहिँ पर्दैन। यहीँ माथिबाट चाहिँ फेरि एउटा बाई सिग्नल आउँछ भने नेप्सेमा चाहिँ एउटा स्ट्रङ बाई सिग्नल आएको चाहिँ मान्न सकिन्छ है त। यसमा तपाईँले अन्य इन्डिकेटरबाट हेर्ने हो भनेदेखि बोलिङ्गर ब्यान्डबाट हेर्नुहोस् भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडिल ब्यान्डभन्दा तल छ बजार। अब चाहिँ लोवर ब्यान्ड हाम्रो 2628को आसपासमा छ। भनेपछि यहाँभन्दा तलतिर नजाला, तर यहीँ आउँछ बजार, यहीँबाट चाहिँ फर्किन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँको चाहिँ यसभन्दा माथि हाम्रो चाहिँ सपोर्ट लाइन छ, जुन चाहिँ हाम्रो ट्रेन लाइन छ, यो ट्रेन लाइनको आसपासबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना हुन्छ भनेदेखि आजको दिनमा हेर्दै गर्नुहुन्छ भनेदेखि ट्विजर बटमवाला क्यान्डल बनिसकेपछि बजार चाहिँ योभन्दा चाहिँ तलतिर नआइकन यतैबाट चाहिँ फर्किन सक्ने सम्भावना पनि अधिक रहन्छ है त। हामी चाहिँ पिभटबाट हेर्नुहुन्छ भने पिभट चाहिँ भन्दा माथि छ भने चाहिँ हाम्रो सपोर्ट लाइन चाहिँ धेरै तल छ भनेपछि पिभटबाट चाहिँ हामी त्यस्तो पोजिटिभमा छैनौँ। हाम्रो चाहिँ यो सुपर टेनले पनि 2735 भन्दा माथि जान्छ भने मात्र हामी चाहिँ सर्ट टर्मको लागि इन्ट्री हुन सकिन्छ भनेर भनेको छ। भनेपछि तपाईँले के बुझ्दा हुन्छ भने जहिलेसम्म हाम्रो चाहिँ यो क्यान्डल पोजिटिभ बन्दैन त्यति बेलासम्म चाहिँ हाम्रो चाहिँ कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ बन्दैन। त्यो कारणले गर्दा चाहिँ सबैभन्दा पहिला हाम्रो चाहिँ क्यान्डल पोजिटिभ बन्नु पऱ्यो, त्यसपछि मात्रै चाहिँ इन्डिकेटर पोजिटिभ हुँदै गर्छ भने तपाईँले चाहिँ इन्डिकेटर भन्दा पनि सबैभन्दा पहिला चाहिँ चार्ट एनालाइसिस गर्नुपर्छ। चार्ट चाहिँ तपाईँ हेर्नुहुन्छ भने ट्रेन्ड लाइनको आसपास छ र यहाँ चाहिँ ट्विटर बटन बनेको कारणले गर्दा चाहिँ मार्केट चाहिँ पोजिटिभ हुने सम्भावना चाहिँ अधिक छ है त। मार्केटको जानकारीपछि हामी लागौँ जिआइएलपीमा। हेर्नुहुन्छ भने यसमा चाहिँ के देख्न सकिन्छ भने यो चाहिँ एउटा सपोर्ट जोनको आसपासमा छ होइन। यो चाहिँ हाम्रो चाहिँ एउटा सपोर्ट हो, सपोर्ट जोनको आसपास छ। तपाईँ यदि बाई गर्न सोचमा हुनुहुन्छ भने यतातिर हुँदै गर्दा चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। अहिले चाहिँ हामी चाहिँ बाई जोनको आसपासमा छौँ। तपाईँसँग छ होल्ड गर्दा बेस्ट हुन्छ। यदि तपाईँ यतातिर लिनुभएको छ, बेच्नुभएको छैन भने यतातिर चाहिँ एभरेज गर्न पनि सक्यो होइन। तपाईँ नयाँ बाई गर्न सोचमा हुनुहुन्छ भने पनि तपाईँको यो आसपासमा चाहिँ हामी बाई गर्नुको लागि हेर्न सकिन्छ। भोलिको दिनमा तपाईँको 1300 सरी 1137 भन्दा माथितिर लाग्छ, यो भोल्युमभन्दा माथि आउँछ भनेदेखि यो एरियामा हामी चाहिँ बाई जोन हो होइन। यो एरियामा चाहिँ हामी चाहिँ बाई गरेर चाहिँ माथिको यहाँसम्म लगभग 1226सम्मको टार्गेट राखेर चाहिँ यतातिर चाहिँ इन्ट्री गर्न सकिन्छ। तपाईँसँग छ होल्ड गर्दा बेस्ट हुन्छ। जोसँग चाहिँ नयाँ किन्ने सोचमा हुनुहुन्छ भने पनि हामी चाहिँ यतातिर यो सपोर्ट पिभोटको सपोर्ट वान पनि हो होइन, तपाईँको यतातिर चाहिँ बाई गर्दा बेस्ट नै हुन्छ। तपाईँसँग छ भनेदेखि होल्ड गर्नुहोस् होइन। त्यसपछि चाहिँ फेरि यहाँसम्मको चाहिँ टार्गेट राखेर चाहिँ अहिलेको लागि चाहिँ बाई गर्न पनि सकिन्छ त नयाँहरूले। त्यसपछि अर्को कम्पनी हामी चाहिँ एसएचएल हेर्नुहुन्छ भने एसएचएलमा तपाईँको यसको भिडियो मैले धेरै पहिला बनाएको थिएँ, सायद तपाईँले मेरो भिडियो चाहिँ फलो गर्नुभएको छ भनेदेखि पक्कै पनि थाहा छ होइन। यो एरिया भनेको चाहिँ हाम्रो के थियो भन्दा यो चाहिँ हाम्रो सपोर्ट जोन हो। सपोर्ट जोनमा आउँदै गर्दा हामी चाहिँ यो एरियातिर चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ भनेको थिएँ। यहाँनिर हेर्नुहोस् भनेदेखि केही लिक्विडिटी लियो, त्यसपछि बजार बढ्यो र तपाईँको चाहिँ फेरि रिटेस्ट गर्न यो आसपासमा आइसकेपछि बढेको छ भनेपछि हाम्रो चाहिँ बाई गर्ने जुन एरिया भनेको चाहिँ यो एरिया थियो तपाईँको 267को एरियातिर, जो चाहिँ यसले यहाँनिर चाहिँ तपाईँको चाहिँ बाई गर्न छुट्नु भएको छ भनेपछि तपाईँको चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्स एरियालाई चाहिँ यसले चाहिँ ब्रेकआउट दिइसकेपछि फेरि रिटेस्ट गर्न आयो। यो एरियामा पनि हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्थ्यो भने अहिलेको लागि तपाईँको चाहिँ यसले चाहिँ एउटा रेसिस्टेन्स जुन चाहिँ हाम्रो पहिलाको चाहिँ सप्लाई जोन थियो त्यसैको आसपास चाहिँ अहिले बजार पुगेको छ है त। अब चाहिँ हामी बाई गर्न, तपाईँ नयाँ बाई गर्न सोचमा हुनुहुन्छ भने यसमा के गर्न सकिन्छ भने अब तपाईँले भोलिको दिन आज हेर्नुहुन्छ भने भोल्युम सेट क्यान्डल बनेको छ, रेसिस्टेन्स एरियामा हुँदै गर्दा भोल्युम पनि बढ्दो क्रममा छ भनेपछि पक्कै पनि यसको भोलि तपाईँको के हुनसक्छ भन्दा यसको ब्रेकआउट हुनसक्छ। तपाईँले चाहिँ इन्टरडेमा चाहिँ बाई गर्न भन्दा पनि तपाईँले के बुझ्नु पऱ्यो भने 2 बजेपछि पनि बजार चाहिँ यो लगभग 332 भन्दा माथितिर बस्छ भनेदेखि तपाईँ चाहिँ यो एरियामा चाहिँ हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ। तर तपाईँको स्टप लस भन्ने एरिया भनेको चाहिँ लगभग 328 भन्दा मुनि लाग्छ एसएल गरेर निस्कने, योभन्दा माथितिर बस्छ भनेदेखि यो एरियातिर चाहिँ हामी चाहिँ बाई गर्नुको लागि हेर्न सक्यौँ। भोलिको लागि यसमा तपाईँ चाहिँ इन्ट्री गर्न सोचमा हुनुहुन्छ भनेदेखि यो एरियातिर मैले भने जस्तै इन्टरडेमा चाहिँ ब्रेकआउट भन्दा पनि तपाईँको चाहिँ 2 बजेपछि योभन्दा माथि नै बस्छ भनेदेखि हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ। तपाईँको एसएल भनेको चाहिँ 328 लाग्छ एसएल गरेर निस्कने र नजिकको टार्गेट भनेको तपाईँले पहिलाको है लगभग 365सम्मको चाहिँ टार्गेट हाम्रो चाहिँ फर्स्ट टार्गेट राखेर चाहिँ यतातिर चाहिँ इन्ट्री गर्न सकिन्छ। तपाईँसँग छ अहिले पनि तपाईँ चाहिँ होल्ड नै गर्नुहोस्, तपाईँलाई चाहिँ सेल सिग्नल आइसकेको छैन। जो नयाँ बाई गर्न सोच्नु हुनुहुन्छ भनेदेखि यतातिर चाहिँ हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ। यसमा बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ यो भन्दा माथितिर चाहिँ गएर चाहिँ क्यान्डल बनेको छ, सायद भोलि अथवा यसमा चाहिँ करेक्सन आउन सक्छ होइन, त्यो पनि तपाईँले चाहिँ हेर्नु होला। र अहिलेको लागि तपाईँसँग छ भनेदेखि होल्ड गर्दा नै बेस्ट छ। नयाँ बाई गर्नको लागि चाहिँ यहाँभन्दा माथि बस्छ भनेदेखि यतातिर चाहिँ इन्ट्री गर्न सकियो त। समग्रमा हेर्नुहोस् भने बजार चाहिँ एउटा सपोर्ट जोनमा आइसकेको कारण र देशमा चुनावी वातावरण बन्द क्रममा छ र अर्को कुरो चाहिँ हामीलाई भर्खर भर्खर एउटा चाहिँ नेप्सेले चाहिँ ब्रोकरले आफैले पनि मार्जिन कारोबार दिन सक्ने भन्ने एउटा चाहिँ गुड न्युज पनि छ। यी यावत कुराहरूलाई हेर्दाखेरि तपाईँको चाहिँ बजार चाहिँ बढ्न सक्ने कुराको चाहिँ सम्भावना चाहिँ अधिक छ भनेपछि यो एरियामा आएर चाहिँ तपाईँ चाहिँ नेप्सेमा हेर्नुहुन्छ भने यो एरियामा आएर चाहिँ बेच्ने एरिया चाहिँ होइन होइन, तपाईँ चाहिँ खरिद गर्ने एरिया नै हो भनेर चाहिँ भन्न चाहन्छु। तर कुरा सबैका सुन्ने हो, तर तपाईँ चाहिँ निर्णय चाहिँ तपाईँको आफ्नो हुने गर्छ। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा यहाँ चाहिँ अलिकति साँघुरो हुन थालेको छ होइन। भनेपछि अब चाहिँ मार्केटमा चाहिँ केही भोलाटाइल चाहिँ हुनसक्छ, तपाईँको अप्परतिर होस् अथवा चाहिँ लोवरतिर, भनेपछि तलतिर भन्दा पनि माथितिर चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ अधिक छ भनेर चाहिँ भन्न चाहेँ। त तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। भोलि तपाईँ कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ यही भिडियोको मुनि कमेन्ट गर्नुभयो भने पक्कै पनि म यसरी नै भोलिको दिनमा अपलोड गर्नेछु। यदि तपाईँले यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला र तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ एक लाइक गर्न नबिर्सनु होला भन्दै आजको लागि पनि बिदा हुन्छु। तपाईँको पल शुभ रहोस्। नमस्कार।